ओम शान्ति। आज मिठे बाबाको 2082 भाद्र 28 गते शनिबार, तदनुसार 13/9/2025 को बाबाको साकार महावाणी रहेको छ। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, सबैभन्दा पहिला सुरुमा यही ख्याल गर, म आत्मामाथि जुन खिया लागेको छ त्यो कसरी उत्रिन्छ। सियोमा खिया भएसम्म चुम्बकले तान्न सक्दैन। सियोमा जबसम्म खिया हुन्छ तबसम्म चुम्बकले तान्न सक्दैन। प्रश्न, पुरुषोत्तम सङ्गम युगमा तिमी पुरुषोत्तम बन्नको लागि कुन पुरुषार्थ गर्नु छ? उत्तर, कर्मातीत बन्ने। कुनै पनि कर्म सम्बन्धतिर बुद्धि नजाओस्, अर्थात् कर्म बन्धनले आफूतिर नतानोस्, सारा सम्बन्ध एक बाबासँग रहोस्, कसैसँग पनि दिल लागेको नहोस्, यस्तो पुरुषार्थ गर। परचिन्तनमा आफ्नो समय खेर नफाल, यादमा रहने अभ्यास गर। गीत छ आज, जाग सजनिया जाग, तेरे सुख के भरे दिन आए कि आए। ओम शान्ति। रुहानी बच्चाहरू अर्थात् आत्माले शरीरद्वारा गीत सुन्यौ, किनकि बाबाले अहिले बच्चाहरूलाई आत्म अभिमानी बनाइरहनु भएको छ। तिमीलाई आत्माको पनि ज्ञान मिल्छ। दुनियाँमा एकजना पनि मानिस छैन जसलाई आत्माको सही ज्ञान छ। तब परमात्माको ज्ञान कसरी हुन सक्छ? यो कुरा बाबा नै बसेर सम्झाउनुहुन्छ। सम्झाउन शरीरसँगै सम्झाउनु छ। शरीर बिना त आत्माले केही गर्न सक्दैन। आत्माले जान्दछ हामी कहाँका निवासी हौँ, कसका बच्चा हौँ। अहिले तिमीले यथार्थ रीतिले जान्दछौ। सबै कलाकार पाठधारी हुन्। भिन्न भिन्न धर्मका आत्माहरू कहिले आउँछन् यो पनि तिम्रो बुद्धिमा छ। बाबाले विस्तारमा सम्झाउनुहुन्न, होलसेलमा सम्झाउनुहुन्छ। होलसेल अर्थात् एक सेकेन्डमा यस्तो समझ दिनुहुन्छ जसबाट सतयुग आदिदेखि लिएर अन्त्यसम्म थाहा हुन्छ। कसरी हाम्रो पाठ निश्चित हुन्छ अहिले तिमीलाई थाहा छ। बाबा को हुनुहुन्छ, यस ड्रामाभित्र उहाँको के पाठ छ यो पनि जान्दछौ। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ, सबैका सद्गतिदाता, दुःखहर्ता, सुखकर्ता। शिव जयन्ती गाइएको छ। अवश्य भनिन्छ शिव जयन्ती सबैभन्दा उच्च पर्व हो। खास गरी भारतवर्षमा नै शिव जयन्ती मनाउँछन्। राज्यमा जुन जुन उच्च पुरुषको विगतको राम्रो इतिहास हुन्छ उनको हुलाक टिकट पनि बनाउँछन्। अहिले शिवको जयन्ती पनि मनाउँछन्। सम्झाउनुपर्छ सबैभन्दा उच्च जयन्ती कसको भयो, कसको हुलाक टिकट बनाउनुपर्छ। कुनै साधु सन्त अथवा सिखको, मुसलमानको वा अङ्ग्रेजको कुनै राम्रो दार्शनिक रहेछ भने तिनको हुलाक टिकट बनाइरहन्छन्। जस्तै राणा प्रताप आदिको पनि हुलाक टिकट बनाउँछन्, तर वास्तवमा हुलाक टिकट त हुनुपर्छ बाबाको, जो सबैका सद्गतिदाता हुनुहुन्छ। यस समयमा बाबा आउनु भएन भने कसरी सद्गति हुन्छ? किनकि सबैले रौरव नर्कमा गोता खाइरहेका छन्। सबैभन्दा उच्चभन्दा उच्च हुनुहुन्छ शिव बाबा, पतित पावन। शिवको मन्दिर पनि धेरै उच्च स्थानमा बनाउँछन्, किनकि उच्चभन्दा उच्च हुनुहुन्छ नि। बाबाले नै आएर भारतवर्षलाई स्वर्गको मालिक बनाउनुहुन्छ। उहाँ आउनुहुन्छ, त्यसपछि मात्र सद्गति गर्नुहुन्छ। त्यसैले उहाँ बाबाको नै याद हुनुपर्छ। शिव बाबाको हुलक टिकट पनि कसरी बनाउने? भक्ति मार्गमा त शिवलिङ्ग बनाउँछन्, उहाँ नै उच्चभन्दा उच्च आत्मा हुनुभयो। उच्चभन्दा उच्च मन्दिर पनि शिवकै मानिन्छ। सोमनाथ शिवको मन्दिर छ नि। भारतवर्षका मानिसहरू तमोप्रधान भएकाले यो पनि जान्दैनन् शिव को हुनुहुन्छ, जसको पूजा गर्छन् उहाँको कर्तव्यलाई नै जान्दैनन्। राणा प्रतापले पनि लडाइँ गरे, त्यो त हिंसा भयो। यस समयमा त सबै डबल अहिंसक छन्। विकारमा जानु, काम कटारी चलाउनु यो पनि हिंसा हो नि। डबल अहिंसक त लक्ष्मी नारायण हुनुहुन्छ। मानिसहरूलाई पुरा ज्ञान भएपछि मात्र अर्थसहित हुलाक टिकट निस्कन्छ। सतयुगमा हुलाक टिकट निस्कँदैन, निस्कन्छन् नै लक्ष्मी नारायणको।
शिव बाबाको ज्ञान त त्यहाँ हुँदैन। त्यसो भए अवश्य उच्चभन्दा उच्च हुनुहुन्छ लक्ष्मी नारायण। त्यसो भए बाबा बताउनुहुन्छ अवश्य उच्चभन्दा उच्च लक्ष्मी नारायणको नै हुलाक हुँदो हो। अहिले पनि यहाँ त्यो हुलाक टिकट हुनुपर्छ। उच्चभन्दा उच्च हुनुहुन्छ त्रिमूर्ति शिव, त्यो त अविनाशी हुनुपर्छ, किनकि भारतवर्षलाई अविनाशी राजगति दिनुहुन्छ। परमपिता परमात्माले नै भारतवर्षलाई स्वर्ग बनाउनुहुन्छ। तिमी मध्ये पनि धेरै छन् जसले यो बिर्सन्छन्। बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ, यो कुरा मायाले बिर्साइदिन्छ। बाबालाई नजानेका हुनाले भारतवर्षका मानिसहरूले कति गल्ती गर्दै आएका छन्। शिव बाबाले के गर्नुहुन्छ यो कसैलाई पनि थाहा छैन। शिव जयन्तीको पनि अर्थ बुझ्दैनन्। यो नलेज बाबा सिवाय अरू कसैसँग छैन। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, तिमीले अरूमाथि पनि रहम गर, आफूमाथि पनि पहिले आफैले रहम गर। टिचरले पढाउँछन्, यो पनि रहम गरेका हुन् नि। उहाँ बाबाले पनि भन्नुहुन्छ म टिचर हुँ, तिमीलाई पढाउँछु। वास्तवमा यसको नाम पाठशाला पनि भनिँदैन, यो त धेरै ठुलो विश्वविद्यालय हो। बाँकी त सबै हुन् झुठा नाम, ती कुनै सारा विश्वका लागि कलेज त होइनन्। त्यसैले विश्वविद्यालय हो नै एक बाबाको, जसले सारा विश्वको सद्गति गर्नुहुन्छ। वास्तवमा विश्वविद्यालय यो एउटै हो। यस विश्वविद्यालयद्वारा नै सबै मुक्ति जीवन मुक्तिमा जान्छन्, अर्थात् शान्ति र सुख प्राप्त गर्छन्। विश्व त यो भयो नि, त्यसैले बाबा भन्नुहुन्छ नडराऊ। यो त सम्झाउने कुरा हो। यस्तो पनि हुन्छ, इमर्जेन्सीको समयमा कसैले कसैको कुरा सुन्दैनन् पनि। प्रजाको प्रजामाथि राज्य चल्छ, अरू कुनै धर्ममा सुरुदेखि राजधानी चल्दैन। उनीहरू त धर्म स्थापना गर्न आउँछन्, फेरि लाखौंको अन्दाजमा पुगेपछि मात्र राज्य गर्न सक्छन्। यहाँ त बाबाले राज्यभाग्य स्थापना गरिरहनु भएको छ। सारा विश्वको लागि यो पनि सम्झाउने कुरा हो। बाबाले यस पुरुषोत्तम सङ्गम युगमा दैवी राजधानी स्थापना गरिरहनु भएको छ। बाबाले सम्झाउनु भएको छ, श्री कृष्ण, श्री नारायण, श्री राम आदिका काला चित्र पनि तिमीले हातमा ल्याऊ, फेरि सम्झाऊ श्री कृष्णलाई श्याम सुन्दर किन भनिन्छ? सुन्दर हुनुहुन्थ्यो, फेरि श्याम कसरी बन्नुहुन्छ? भारतवर्ष नै स्वर्ग थियो, अहिले नर्क छ। नर्क अर्थात् कालो, स्वर्ग अर्थात् गोरो। राम राज्यलाई दिन, रावण राज्यलाई रात भनिन्छ। त्यसैले तिमीले सम्झाउन सक्छौ देवताहरूलाई काला किन बनाइएको हो। बाबा बसेर सम्झाउनुहुन्छ, अहिले तिमी छौ पुरुषोत्तम सङ्गम युगमा, त्यसो होइन, तिमी त यहाँ बसेका छौ नि, यहाँ तिमी छौ नै सङ्गम युगमा, पुरुषोत्तम बन्ने पुरुषार्थ गरिरहेका छौ। विकारी पतित मानिसहरूसँग तिम्रो कुनै सम्बन्ध नै छैन। अहिले कर्मातीत अवस्था भएको छैन, त्यसैले कर्म सम्बन्धमा पनि मन जान्छ। कर्मातीत बन्न त्यसको लागि चाहिन्छ यादको यात्रा। बाबा सम्झाउनुहुन्छ, तिमी आत्मा हौ, तिम्रो परमात्मा बाबासँग कति लभ हुनुपर्छ। ओहो, बाबाले हामीलाई पढाउनुहुन्छ, यो उमङ्ग कसैमा आउँदैन, मायाले घरिघरि देह अभिमानमा ल्याइदिन्छ। शिव बाबाले आत्मा, हामी आत्माहरूसँग कुरा गरिरहनु भएको छ भन्ने बुझेका छौँ भने त्यो आकर्षण, त्यो खुसी हुनुपर्छ नि। जुन सियोमा अलिकति पनि खिया छैन, तिमीले त्यसलाई चुम्बकको अगाडि राख्यौ भने तुरुन्तै टाँसिन्छ। अलिकति पनि खिया छ भने टाँसिँदैन, आकर्षण हुँदैन। जतापट्टि खिया हुँदैन फेरि त्यतातिर चुम्बकले तान्छ। यादको यात्रामा रहेपछि मात्र बच्चाहरूमा आकर्षण हुन्छ। खिया छ भने तान्न सक्दैन। हरेकले बुझ्न सक्छन् हाम्रो सियो बिल्कुल पवित्र भयो भने आकर्षक पनि बन्छ र आकर्षण हुँदैन, किनकि खिया लागेको हुन्छ। तिमी धेरै यादमा रह्यौ भने विकर्म भस्म हुन्छन्। फेरि यदि कुनै पाप गरेमा त्यसमा 100 गुणा दण्ड मिल्न जान्छ। खिया लाग्छ, याद गर्न सक्दैनौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। याद बिर्सनाले खिया लाग्छ, त्यसैले त्यो आकर्षण लभ हुँदैन। खिया उत्रिएको छ भने लभ हुन्छ, खुसी पनि हुन्छ, अनुहार हँसिलो हुन्छ। तिमी भविष्यको यस्तो बन्नु छ, सेवा गर्दैनौ भने पुरानो सडेको कुरा गरिरहन्छौ। बाबासँग बुद्धियोग नै तोडाइदिन्छन्। जुन केही चमक थियो त्यो पनि गुम हुन्छ। बाबासँग अलिकति पनि लभ हुँदैन। लभ उसको हुन्छ जसले राम्रोसँग बाबालाई याद गर्छन्। बाबालाई पनि उसँग आकर्षण हुन्छ। यो बच्चाले सेवा पनि राम्रो गर्छ र योगमा पनि रहन्छ। त्यसैले बाबाको प्यार उसमाथि हुन्छ, आफैमाथि ध्यान राख्छन्। हामीबाट कुनै पाप त भएन। यदि याद गर्दैनौ भने खिया कसरी उत्रिन्छ? बाबा भन्नुहुन्छ चाट राख, त्यसपछि खिया उत्रिन्छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने खिया उत्रिनुपर्छ। उत्रिन्छ पनि, फेरि चढ्छ पनि, 100 गुणा दण्ड हुन्छ। बाबालाई याद गर्दैनौ भने केही न केही पाप गरिरहन्छौ। बाबा भन्नुहुन्छ खिया नउत्रिकन तिमी मेरो पासमा आउन सक्दैनौ, नत्र फेरि सजाय खानुपर्छ। सजाय पनि मिल्छ, पद पनि भ्रष्ट हुन्छ। बाँकी बाबाबाट के वर्षा मिल्यो? यस्तो कर्म गर्नु हुँदैन जसले गर्दा जुन झन खिया लाग्छ। पहिला त आफ्नो खिया उतार्ने ख्याल छ, ख्याल गर्दैनौ भने फेरि बाबाले सम्झाउनुहुन्छ यिनको तकदिरमा नै छैन। योग्यता हुनुपर्छ, राम्रो आचरण हुनुपर्छ। लक्ष्मीनारायणको आचरणको त गायन गरिएको छ। यस समयमा मानिसहरूले उनीहरूको अगाडि आफ्नो आचरण वर्णन गर्छन्। शिव बाबालाई चिन्दै चिन्दैनन्। सद्गति गर्नेवाला त उहाँ नै हुनुहुन्छ। मानिसहरू सन्यासीहरू कहाँ जान्छन्? सबैका सद्गतिदाता हुनुहुन्छ नै। एउटै बाबाले नै स्वर्गको स्थापना गर्नुहुन्छ। फेरि त तल नै ओर्लनु छ। बाबा सिवाय अरू कसैले पावन बनाउन सक्दैनन्। मानिसहरू खाल्डोभित्र गएर बस्छन्। यसभन्दा त गङ्गामा गएर बसे सफा हुन्छन्, किनकि पतित पावनी गङ्गा भनिन्छ नि। मानिसहरूले शान्ति चाहन्छन्, तपस्या गर्छन्, त्यो पनि कम वर्ष गर्छन् नि। तपस्या गरेर शान्त बस्छन्। शिव बाबालाई त चिन्दै चिन्दैनन्। त्यो सबै हो भक्ति मार्ग। पुरुषोत्तम सङ्गम युग एउटै हुन्छ। जुन बेला बाबा आउनुहुन्छ आत्मा स्वच्छ बनेर मुक्ति जीवन मुक्तिमा जान्छ। जसले मेहनत गर्छन् उनीहरूले राज्य गर्छन्, बाँकी जसले मेहनत गर्दैनन् उनीहरूले सजाय खान्छन्। सुरुमा साक्षात्कार गराइएको थियो, सजायको फेरि अन्तिममा पनि साक्षात्कार हुनेछ। हामी श्रीमतमा नचलेकाले यो हाल भयो। बच्चाहरू कल्याणकारी बन्नु छ। बाबा र रचनाको परिचय दिनु छ। जसरी सियोलाई मट्टीतेलमा राखेपछि खिया उत्रिन्छ, त्यसै गरी बाबाको यादमा रहनाले पनि खिया उत्रिन्छ। नत्र बाबाको त्यो आकर्षण, त्यो लभ हुँदैन। सबै लभ सबै हुन्छ। मित्र सम्बन्धी आदि मित्र सम्बन्धीको पासमा गएर बस्छन्। कहाँ त्यो खिया लागेको सङ्ग र कहाँ यो सङ्ग। खिया लागेको चिजको सङ्गमा उसलाई पनि खिया लाग्छ। बाबा चुम्बक भन्नुहुन्छ, मलाई याद गर। वृक्ष बुद्धिको योग जति मसँग हुन्छ त्यति खिया उत्रिन्छ। नयाँ दुनियाँ त बन्नु नै छ। सतयुगमा पहिले देवी देवताको धेरै सानो वृक्ष हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। यहाँबाटै तिम्रो पासमा आएर पुरुषार्थ गरिरहन्छन्। यसबाट कोही आउँदैन। तिमी अरू धर्मवालाकाहरू मानिसहरू माथिबाट आउँछन्। यहाँ तिम्रो राजधानी तयार भइरहेको छ। सारा कुरा पढाइमा आधारित छ। बाबाको श्रीमतमा चल्नुमा नै बुद्धियोग बाहिर गइरहन्छ अनि खिया पनि लाग्छ। यहाँ आए भने सबै हिसाब किताब चुक्ता। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामीलाई सत्यको सङ्गत मिल्छ। हामी आफ्नो बाबाको नै यादमा रहन्छौँ। मित्र सम्बन्धी आदिलाई चिन्न त चिन्दैनौँ, चिन्दछौँ नि। गृहस्थ व्यवहारमा रहेर पनि कर्म गर्दै गर्दा बाबालाई याद गर्छौँ। पवित्र बन्नु छ, अरूलाई पनि सिकाउनु छ। फेरि तकदिरमा छ भने उनीहरू पनि ज्ञानमा चल्न थाल्छन्। ब्राह्मण कुलको नै छैन भने देवता कुलमा कसरी आउँछ? धेरै सहज पोइन्टहरू दिइन्छ जुन तुरुन्तै कसैको बुद्धिमा बस्छ। विनाशकाले विपरीत बुद्धिवाला चित्र पनि स्पष्ट छ। अब त्यो साम्राज्य त छैन, दैवी साम्राज्य थियो जसलाई स्वर्ग भनिन्थ्यो। अहिले त पञ्चायती राज्य छ। सम्झाउनुमा कुनै हर्जा छैन, तर खिया निस्किएको छ भने कसैलाई पनि तिर लाग्छ। खिया निकाल्ने कोसिस गर्नुपर्छ। आफ्नो आचरण हेर्नु छ। दिनरात हामीले के गर्छौँ? भान्सामा भोजन बनाउँदा पनि, रोटी पकाउँदा पनि जति हुन सक्छ यादमा रहने गर। घुम्न गयो भने पनि यादमा घुम। सबैको अवस्थालाई त जान्नुहुन्छ नि बाबाले। परचिन्तन गरे भने फेरि खिया झन लाग्छ। परचिन्तनको कुनै कुरा नसुन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। सुन्यौँ बाबाको आजको महावाणी। अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सारमा। जसरी बाबाले टिचर रूपमा पढाएर सबैमाथि रहम गर्नुहुन्छ, त्यसै गरी आफूमाथि र अरूमाथि पनि रहम गर्नु छ। पढाइ श्रीमतमा पुरा ध्यान दिनु छ, जसले आफ्नो आचरण सुधार्नु छ। 2, आपसमा कुनै पनि कुरा पुरानो सडेको परचिन्तनको कुरा गरेर बाबासँग बुद्धियोग तोडाउनु हुँदैन। बाबा भन्नुहुन्छ पुरानो कुरा भनेको सडेका कुराहरू हुन् जसले बुद्धियोगलाई तोडाइदिन्छ। कुनै पनि पाप कर्म गर्नु छैन, यादमा रहेर खिया उतार्नु छ। वरदान छ आज, दृढताद्वारा बाँझो जमिनमा पनि फल पैदा गर्ने सफलता स्वरूप भव। कुनै पनि कुरामा सफलता स्वरूप बन्नको लागि दृढता र स्नेहको सङ्गठन चाहिन्छ। त्यो दृढताको बाँझो जमिनमा पनि फल पैदा गरिदिन्छ। जस्तै आजकल वैज्ञानिकले बालुवामा पनि फल पैदा गर्ने प्रत्यक्ष गरिरहेका छन्, त्यस्तै तिमीले साइलेन्सको शक्तिद्वारा स्नेहको जल छर्कँदै फलीभूत बन। दृढताद्वारा उत्साह नभएका मानिसहरूमा पनि उत्साहको दियो जगाउन सक्छौ, किनकि हिम्मतद्वारा बाबाको मद्दत मिल्छ। स्लोगन छ, आफूलाई सदा प्रभुको अमानत सम्झेर चल्यौ भने कर्ममा रुहानियत आउँछ। आज छ स्लोगन अव्यक्त इसारा। अब लगनको अग्निलाई प्रज्वलित गरेर योगमा ज्वाला रूप बनाऊ। सारथी अर्थात् आत्मा अभिमानी, किनकि आत्मा नै सारथी हो। ब्रह्मा बाबाले यस विधिबाट नम्बर 1 को सिद्धि प्राप्त गर्नुभयो, त्यसैले फलो फादर गर। जसरी बाबाले देहलाई अधीन गरेर प्रवेश गर्नु हुनुहुन्छ अर्थात् सारथी बन्नुहुन्छ, देहको अधीन हुनुहुन्न, त्यसैले न्यारा र प्यारा हुनुहुन्छ। त्यसै गरी तिमी सबै ब्राह्मण आत्माहरू पनि बाबा समान साथीको स्थितिमा स्थित हौ। त्यस साथीले स्वतः नै साक्षी भएर जेसुकै पनि गर्छन्, देख्छन्, सुन्छन् र सबै कुरा गर्दा पनि मायाको लेपचेपबाट निर्लेप रहन्छन्। अच्छा, ओम शान्ति।